नमस्ते। अमेरिका र चीनका बीचको व्यापार युद्ध झन पछि झन चर्किँदै गएको छ। डोनाल्ड ट्रम्पले जे सोचेका थिए, अर्थात् सबैलाई धम्काएर, तर्साएर, दबाब दिएर आफ्नो पक्षमा झुकाउने र आर्थिक फाइदा लिने, त्यो कल्पना चीनका हकमा पुरै असत्य साबित भएको छ। केही समय अगाडि अमेरिकाले 145% कर लगाएपछि चीनले त्यसको जवाबमा 125% कर लगाएको थियो अमेरिकी सामानमा। अहिले ट्रम्पले त्यसमाथि फेरि बढाएर कैयौँ सामानहरूमा त्यो कर 245% पुर्याएका छन् र बडो नाटकीय चाहिँ तपाईँको दृश्य देख्न थालिएको छ। यसको चौतर्फी विरोध भएको छ। तपाईँको अमेरिकामा विरोध भएको छ, बाहिर विश्वमा विरोध भएको छ र अमेरिकाभित्रै पनि ट्रम्पको विरोधमा ठुला ठुला प्रदर्शन हुन थालेका छन् राष्ट्रव्यापी रूपमा। अब यही बीचमा झन्डै झन्डै चीन र अमेरिकाको बीचको व्यापार लगभग ठप्प भइसकेको छ। यो पछिल्लो समाचार अनुसार एलएनजी जो ग्यास हो, जो प्राकृतिक ग्यास हो, त्यसको अमेरिकाबाट गरिने आयात चीनले पुरै 100% अथवा पूर्ण रूपमा बन्द गरिसकेको छ र झन्डै झन्डै त्यो करले गर्दाखेरि कुनै पनि सामान एक अर्का देशमा बिक्न सकिने सम्भावना छैन। त्यही भएर अहिले जो सेकेन्ड ह्यान्ड चाहिँ तपाईँको सामानहरू हुन् त्यसको बाढी चलेको छ अमेरिकामा चिनिया सामानमाथि कर बढाएपछि। र यो कर युद्ध बिस्तारै बिस्तारै एउटा चाहिँ सैन्य युद्धमा परिणत हुने सम्भावना पनि अनुमान गर्न थालिएको छ। म यो दुईटा देशको बीचको जो कर युद्ध अहिले सुरु भएको छ त्यसले विश्वव्यापी रूपमा पारेको असर त आफ्नो ठाउँमा छँदैछ र एउटा बहस अहिले के सुरु भएको छ भन्छ भने के अमेरिकाले चीनसँगको यो कर युद्ध जित्छ त, वा अमेरिका कतै आफ्नो अहङ्कार अथवा ट्रम्पको आफ्नो अहङ्कार, घमण्ड अथवा धाक धम्कीबाट सबै तह लैजान्छन् भन्ने एउटा जो सोच थियो त्यो सोचको कारणले अमेरिका आफै डुब्न लागेको त होइन भन्ने खालका प्रश्नहरू पनि उठेका छन् र धेरै आकलन छ सबैको। यो कर युद्धमा अमेरिका कहिले पनि विजयी हुने सम्भावना छैन र त्यसका केही सङ्केतहरू पनि देखा परेका छन्। चीनले जो दुर्लभ खनिज तत्त्व भन्छन्, 17 थरीका दुर्लभ खनिज तत्त्वहरू छन् जो यो माइक्रोचिप्सको रूपमा प्रयोग हुन्छन् सबै चिजमा, जसको अभावमा कुनै पनि चिज जस्तो कम्प्युटर भयो, मोबाइल भयो, ब्याट्रीहरू भए, जहाजदेखि लिएर गाडीसम्मका ब्याट्रीहरू भए, कुनै पनि चिज बन्न सम्भव छैन। त्यसमाथि चीनले चाहिँ तपाईँको रोक लगाइदिइसकेपछि, अमेरिकालाई निर्यात गर्न रोक लगाइदिइसकेपछि ट्रम्पको स्वर धेरै चाहिँ तपाईँको कमजोर भएको छ र उनी चीनसँग वार्ताको पक्षमा रहेको चाहिँ जानकारी दिएका छन् र त्यसले अमेरिकाको उत्पादन र व्यापार बजारमा ठुलो नोक्सानी पुर्याएको छ। अमेरिकामा सेयर ह्वात्तै घट्ने क्रम तीव्र भएको छ र पछिल्लो समाचार अनुसार 10% सम्म चाहिँ सेयर खस्किएको छ अमेरिकाले चीनसँगको व्यापार युद्धमा, जबकि 5% भन्दा बढी सेयर बजारमा गिरावट आयो भने त्यसलाई डरलाग्दो मन्दीको सङ्केतका रूपमा लिइन्छ। अब यही बीचमा चीन नझुक्ने एउटा सङ्कल्प लिएको छ। उसले बारम्बार भनेको छ अमेरिकासँग कुनै पनि हालतमा हामी डराउने पनि छैनौँ, हामी झुक्ने पनि छैनौँ। राम्रोसँग वार्ता गर्ने हो भने धाक धम्की र गुन्डागर्दीका भाषा छोडिकन आऊ, होइन भने तिमी जुन ढङ्गले जान्छौ हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। चीनले यो प्रश्न जवाब दिएको छ र चीनले वार्ताको कुनै पहल पनि गरेको छैन। जबकि ट्रम्पलाई अनुमान थियो, उनले भनेका पनि थिए यो अत्यधिक कर बढाइदिइसकेपछि चीन डराउनेछ र सी जिनपिङले वार्ताको निम्ति प्रस्ताव राख्नेछन् भन्ने उनले आशा गरेका थिए। त्यो चाहिँ निराशामा परिणत भयो। अब अमेरिका चाहिँ सङ्कटमा कहाँ फस्यो अहिले भन्छ भने जो दुर्लभ खनिज तत्त्व भने मैले 17 थरी खनिज तत्त्वहरू छन्, त्यसको झन्डै 40% रिसोर्स चाहिँ चीनमा छ। पृथ्वीमा जति चाहिँ दुर्लभ तत्त्वहरू छन्, खनिज तत्त्वहरू, त्यसको 40% तपाईँको त्यो भण्डार चीनमा मात्रै छ।
र त्यसको 70% जो अहिले संसारमा उत्पादन भइरहेको छ अथवा दुर्लभ तत्त्वहरूको जो उत्खनन भइरहेको छ, त्यो उत्खनन भएका दुर्लभ तत्त्वहरूमध्ये 70% चिनिया कब्जामा छन्। चीनको मात्र होइन, बाहिरका संसारका धेरै देशहरूमा उनले ठेक्का लिएका छन् र त्यो उत्पादन दुर्लभ खनिज तत्त्वको उत्पादन 70% चीनले गर्छ अहिले। र प्रोसेसिङ जस्तो त्यसलाई अन्तिम फाइनल रूप दिने अथवा त्यसलाई माइक्रो चिप्सका रूपमा अन्तिम चाहिँ उत्पादन गर्ने जो काम हो त्यसको 92% हिस्सा चीनमा हुन्छ। अमेरिकाले पनि त्यो प्रोसेसिङ गर्न सक्दैन, हैन, अरू धेरै देशले सक्दैनन्, त्यो थोरै देशमा हुन्छ। 92% त्यसको हिस्सा चीनको हातमा छ। अब चीनले सबै रोकिदियो भने दुनियाँ नै ठप्प हुन्छ। जस्तो यिनी जहाजदेखि लिएर ब्याट्रीबाट चल्ने माइक्रो चाहिँ तपाईँको चिप्सहरूबाट चल्ने जति पनि सामानहरू छन् सबै तपाईँको ठप्प हुने चाहिँ तपाईँको स्थिति आएको छ। अमेरिका अहिले त्यो कारणले डामाडोल भइरहेको छ र अमेरिकाको यो दुर्लभ खनिज तत्त्व प्रयोग हुने जति पनि चाहिँ उद्योगहरू छन्, जति पनि चाहिँ उत्पादनहरू छन्, ती सबै डामाडोल भइरहेका समाचार आइरहेका छन् र ट्रम्प अलिकति वार्ताको निम्ति झुक्ने सम्भावना देखिएको छ। तर यति मात्रै छैन, चीनमाथिको दबावलाई अझ बढाउने हिसाबले चीन वार्तामा आओस् र हामीले मागेको छुट अनुसार उसले सम्झौता गरोस् भन्ने मनसायले अहिले भर्खरै यो 18 चाहिँ अप्रिलका दिन ट्रम्पले चीनमा निर्मित जो पानी जहाजहरू छन् तिनी जहाजहरूमाथि बन्दरगाह, प्रत्येक बन्दरगाहमा अलग अलग कर लगाउने घोषणा गरेका छन्। जस्तो सामान्यतः अन्तर्राष्ट्रिय तपाईँको नियम के छ भन्छ भने एउटा बन्दरगाहमा कर तिरिसकेपछि अन्त तिर्नु पर्दैन, अन्त सजिलै जान सकिन्छ। तर अमेरिकाको अहिलेको निर्णय प्रत्येक बन्दरगाहमा चिनिया जहाजहरू, मालवाहक जहाजहरू जहाँ जहाँ जान्छन् सबै ठाउँमा कर लगाउने, हैन, अमेरिकाको प्रभावभित्र भएका अथवा चाहिँ त्यस्तो कर बढाइदिइसकेपछि अरू देशलाई पनि तपाईँको दबाब दिने अथवा दबाब नमान्नेहरूमाथि फेरि कर बढाउने, प्रतिबन्ध लगाउने विभिन्न सहारा लिएर चिनिया जहाजहरूमाथि अप्रिल यो 17देखि सुरु हुँदैछ, त्यो यो 17देखि सुरु भयो भनौँ र अक्टोबर 14सम्म, यो वर्षको अक्टोबर 14सम्ममा $50 प्रति टनका दरले अतिरिक्त तपाईँको बन्दरगाह शुल्क लिने, प्रत्येक बन्दरगाहमा प्रति टन $50। अब त्यहाँ त लाखौँ टन हुन्छ, एउटा जहाजमा लाखौँ टन हुन्छ, प्रति टन $50 लिने र त्यो चाहिँ 2028 सालसम्म बढाएर, सन् 2028 सालसम्म बढाएर $140 प्रति टन बनाउने घोषणा गरेका छन् र त्यसपछि क्रमशः त्यो बढ्दै जाने, कसको निम्ति? यो चीनमा निर्मित मालवाहक जहाजको निम्ति। त यसको उद्देश्य के त भन्छ भने दुईटा उद्देश्य। एउटा चाहिँ चिनिया मालवाहक जहाजले जो सामान ढुवानी गर्छन् त्यसको मूल्य अथवा त्यसको लागत बढाउने, त्यसको मूल्य बढाउने, किन प्रत्येक चाहिँ बन्दरगाहमा त्यत्रो चाहिँ तपाईँको शुल्क कर तिर्दै गएपछि त्यो सामान स्वतः महँगो हुन्छ एक, र दोस्रो त्यो महँगो हुने भएको हुनाले चिनिया चाहिँ मालवाहक जहाज प्रयोग गरेर सामान ढुवानी गर्दा महँगो हुने भएको हुनाले संसारका अरू देशहरूले चिनिया जहाज प्रयोग गर्न छोड्छन् र छोडिसकेपछि चिनिया पानी जहाजको माग कम हुन्छ र त्यही मौकामा अमेरिकाले मालवाहक जहाज उत्पादन गर्ने र आफ्नो चाहिँ जहाजको व्यापार बढाउने अथवा बजार बढाउने, चिनिया जहाजहरूको चाहिँ तपाईँको मागलाई चाहिँ तपाईँको रोक्ने र अमेरिकन जहाजहरूको निर्माणमा चाहिँ तपाईँको ध्यान दिने, दुईटा काम गर्नको निम्ति एउटा आफ्नो जहाजको उद्योग चिनिया जहाज बन्द गरेर, दोस्रो चाहिँ चीनमा उत्पादित मालवाहक जहाजले जो चाहिँ सामान ढुवानी गर्छन् त्यसको चाहिँ तपाईँको लागत बढाउने। यो चाहिँ ट्रम्पले घोषणा गरे, US extra fees on Chinese ships discriminatory bullying undermining global supply chain. यो चाहिँ चिनिया परराष्ट्र प्रवक्ताको विरोध हो। अमेरिकाले चाइनिज जहाजमाथि जस्तो अत्याचार गरेर जो चाहिँ तपाईँको एक्स्ट्रा फी लगाउने काम गरेको छ, यो यसले विश्वको जो आपूर्ति श्रृङ्खला हो त्यसलाई उपेक्षा गर्न खोजेको छ।
अथवा विश्वभरि जो आपूर्ति मालको हुन्छ त्यसमा गडबडी ल्याउन अमेरिकाले खोजिरहेको आरोप लगाएको छ। र चीनले भन्छ यसबाट हुने नोक्सानी अमेरिकाले नै बेहोर्नेछ, चीनले भन्दा बढी नोक्सानी अमेरिकाले नै बेहोर्ने पर्नेछ। अब अलिकति चीनका विरुद्धमा कति तल्लो स्तरमा अमेरिकनहरू आइरहेछन् त्यसका केही समाचार हेरौँ। यो व्यापार युद्ध कता जाँदैछ? मैले भने नि सम्भवतः यो अति भयो भने यो सैन्य युद्धमा पनि परिणत हुने सम्भावना छ। त्यस्ता धेरै सङ्केतहरू अथवा त्यस्ता धेरै चाहिँ तपाईँको विश्लेषणहरू पनि हुन थालेका छन्। न्युज 18 को 16 अप्रिलको समाचार, Trump steps up pressure, China now faces up to 245% tariff for its retaliatory action. चीनले 125% अमेरिकामाथि कर लगाएपछि त्यसको जवाबमा ट्रम्पलाई थियो चिनियाहरू झुक्छन्, वार्ताको निम्ति आउँछन् भन्ने थियो, तर नआएपछि उनले त्यसको बदला लिएर चाहिँ 245% बढाए। अब एनडीटीभीको 17 अप्रिलको समाचार, US central bank chief explains biggest consequences of Trump tariff. ट्रम्पको जो कर नीति अगाडि बढिरहेको छ यसले भयानक चाहिँ तपाईँको परिणाम निकाल्दैछ, निकाल्नेवाला छ भन्ने चाहिँ घोषणा गरे अमेरिकाको केन्द्रीय ब्याङ्कका प्रमुखले जेरोम पावेल। अमेरिकाको जो फेडरल रिजर्भ भन्ने ब्याङ्क छ, केन्द्रीय ब्याङ्क, जसले मौद्रिक नीति चाहिँ तपाईँको हेर्छ, उनले चेतावनी दिएका छन् यो अहिलेसम्मको इतिहासमा कहिले पनि नदेखिएको ट्रम्पको नीति हो, यस्तो भयानक र यस्तो अराजक पनि भनेका छन् उनले। यस्तो अराजक र यस्तो मनपरी कर संसारले कहिले अनुभव गरेको थिएन र यसले डरलाग्दो चाहिँ परिणाम ल्याउनेवाला छ। अब उनको भनाइअनुसार यसले उच्च मुद्रास्फीति पैदा विकास गर्दैछ। अमेरिकी डलरमा ठुलो मुद्रास्फीतिको खतरा बढेको छ र अमेरिकाको केन्द्रीय ब्याङ्कलाई अनिश्चितताको बाटोमा धकेलिदिएको छ। हैन, कस्तो नीति बनाउने त, के नीति बनाउने? अमेरिकाको केन्द्रीय ब्याङ्कले कुनै मेसो पाइरहेको छैन। ट्रम्पले जुन नीति अपनाएका छन् त्यसरी चल्न सक्ने अवस्था छैन। अब त्यसरी चल्न नचल्दा कसरी चल्ने भन्ने चाहिँ अनुमान ब्याङ्कले गर्न सकिरहेको छैन। यसले दीर्घकालीन रूपमा निकै ठुलो क्षति पुर्याउने सम्भावना छ। अहिले तत्काल नदेखिए पनि दीर्घकालीन रूपमा यसले ठुलो हानि गर्दैछ। बजारमा अस्थिरता र महँगी बढ्ने कुरा निश्चित छ। चीनको सेमी कन्डक्टरको प्रतिबन्धले सेयर बजारमा 10% सम्म गिरावट आइसकेको छ। यो केन्द्रीय ब्याङ्कका अध्यक्षको भनाइ हो, अमेरिकाको केन्द्रीय ब्याङ्कका। त्यस्तै न्युज विकले 17 अप्रिलमा छापेको समाचार, Trump demands termination of Fed's Jerome Powell. मैले जो भने जेरोम पावेल केन्द्रीय ब्याङ्कका चाहिँ अध्यक्ष, उनलाई बर्खास्त गर्ने चाहिँ माग ट्रम्पले गरेका छन्। किनभने उनले ट्रम्पको करनीति खतरनाक छ भन्ने जुन बोले त्यो कारणले उनलाई तुरुन्तै पदबाट बर्खास्त गर्नुपर्छ भन्ने उनले माग गरे। किन त्यहाँको केन्द्रीय ब्याङ्क अमेरिकन सरकारको कन्ट्रोलमा हुँदैन, त्यो स्वतन्त्र हुन्छ। त्यसकारणले ट्रम्पले सिधै कारवाही गर्ने ठाउँ नभएको हुनाले उनले चाहिँ पावेललाई तुरुन्तै कारवाही गर्नुपर्ने, यसले चाहिँ मेरो कर नीतिको विरोध गरेर मान्छेहरूलाई हतोत्साहित पार्ने र दुश्मनहरूको मनोबल उठाउने काम गरिरहेको छ भन्ने आरोप उनले लगाएका छन्। र अमेरिकामा एउटा ठुलो तनाव, दुईटा पक्षका बीचमा, कर नीतिका समर्थक र विरोधीहरूका बीचमा ठुलो तनाव र द्वन्द्व अथवा खुल्लम खुल्ला वाकयुद्ध सुरु भइसकेको अवस्था छ। अर्को गार्जियनको 10 अप्रिलको समाचार, Trump is pushing to world towards recession. ट्रम्पले संसारलाई एउटा ठुलो मन्दीतिर धकेलिरहेका छन्। By learning the lesson of 2008 we can still prevent it. 2008 को शिक्षा लिएर 2008मा जो ठुलो एउटा मन्दी आयो, आर्थिक मन्दी आयो वित्तीय सङ्कटले गर्दा अमेरिकामा, त्यसबाट पाठ सिकेर हामी यसलाई रोक्ने कोसिस गर्नुपर्छ भनेर गोर्डन ब्राउन भन्ने एकजना विज्ञले भनेका छन्।
यसलाई ट्रम्पको जो नीति छ यसलाई जसरी पनि हामीले रोक्नुपर्छ। अब यस्तै स्पुतनिकको अर्को एउटा समाचार, US playing hard ball resist China's access in exchange for fewer tariff allies। अहिले कर बढाएर मात्रै नपुगेर ट्रम्पले के गरिरहेका छन् भन्छ भने संसारका धेरै देशहरू विशेष गरिकन हिजोसम्म अमेरिकाको नजिक रहेका जो चाहिँ सहयात्री भनेर चिनिन्थे ती सबै देशहरूलाई अमेरिकासँग सम्बन्ध के अरे चीनसँग सम्बन्ध तोड्नको निम्ति दबाब र धम्की दिँदै आएको छ। जस्तो पनामामा उनले गरे, पनामालाई धम्काएर सेनै पठाउने धम्की दिएर, सेना पठाएर पनामा नहर कब्जा गर्ने धम्की दिएर 2017मा BRI मा सामेल भएको पनामालाई त्यहाँबाट निस्कन बाध्य बनाए। पनामा निस्कियो, अमेरिकाको सैनिक हमलाको डरले पनामा निस्कियो। त्यस्तै तपाईँको इक्वेडरमा उनले त्यही गरे। इक्वेडरलाई धम्की दिएर इक्वेडरले जो हुवावे कम्पनी थियो, मोबाइल कम्पनी चीनको, त्यसको ठुलो प्लान्ट थियो इक्वेडरमा, त्यसलाई बन्द गर्ने घोषणा गर्यो इक्वेडरले। यस्तो दबाब उनले धेरै देशमाथि दिएका छन्, जस्तो भियतनामलाई पनि धम्की दिएका छन्। भियतनामलाई भनेका छन् या चीन रोज या चाहिँ अमेरिका रोज, यो दुईतिर खुट्टा राख्न पाइँदैन भनेर भियतनामलाई पनि धम्की दिएका छन्। र अहिले चीनलाई कमजोर बनाउनुको निम्ति करले मात्र नसकेर कर युद्धबाट उल्टो नोक्सानी हुँदै गइसकेपछि विभिन्न देशहरूलाई चीनसँग सम्बन्ध तोड्नको निम्ति उनले धम्की दिइरहेका छन्। भनेपछि यो झन्डै झन्डै एउटा शत्रुतापूर्ण सङ्घर्षको दिशामा उनले धकेलिरहेका छन्। पुरै गुन्डा शैली मानौ, अमेरिकाले जे भन्छ त्यो दुनियाँले मान्नुपर्छ, जसले मान्दैन त्यसलाई अमेरिकाले सिधाइदिन्छ। त्यो ढङ्गले चाहिँ ट्रम्पले व्यवहार गरिरहेका छन्। अब सबै कोणबाट बहस भइरहेको छ, यो कति सम्भव छ त? जस्तो अमेरिकाको करबाट चीन ढल्छ कि ढल्दैन एउटा पाटो। दोस्रो, अमेरिकाले जसरी धम्काइरहेको छ चीनसँग सबै प्रकारका व्यापारिक सम्बन्ध तोड भनेर विभिन्न देशलाई जो धम्काइरहेको छ त्यो सम्भव छ कि छैन? अथवा चीनसँग पुरै सम्बन्ध तोडेर दुनियाँका देशहरू टेक्न सक्ने अवस्था छ कि छैन? यस्ता देशहरू बढी चीनप्रति निर्भर छन् कि अमेरिका, वा यिनको व्यापारिक साझेदार वा लगानी अमेरिकासँग छ कि चीनसँग छ? यिनी प्रश्नहरूलाई उठाएर एउटा बहस सुरु भएको छ र यहाँ चाहिँ तपाईँको केही निष्कर्षहरू विभिन्न विश्लेषकहरू युरोप, अमेरिका, रुस, चीन विभिन्न विश्लेषकहरूका आफ्ना आफ्ना तर्कहरू आइरहेका छन् र सबैको निष्कर्ष के छ भन्छ भने यसले अलिकति हानि त चीनलाई पनि गर्छ, चीन मात्र होइन संसारीलाई गरिरहेको छ। सेयर बजारहरू त्यहाँ मात्र होइन इन्डियामा खसिरहेका छन्, जापानमा, दक्षिण कोरिया, युरोपका देशहरू, अमेरिका, चीन, हङकङ सबैतिर खसिरहेका छन्। तर चीन चाहिँ ढल्दैन भन्ने सबैको निष्कर्ष छ। अमेरिकाको कर युद्धले वा चाहिँ अमेरिकाको धाकधम्कीले चीन चाहिँ ढल्दैन, ढल्ने सम्भावना अमेरिकाकै छ। लगभग सबैको निष्कर्ष एउटै देखिन्छ। कारण के? धेरैले कारणहरू खुट्याएका छन्। म तिनी कुराहरू मात्रै आज यहाँहरूसँग राख्न चाहन्छु ताकि यो कर युद्धलाई बुझ्न सकियोस्। अमेरिकाको सामर्थ्य भएर यो लडाइँ अगाडि बढाइरहेको छ वा नितान्त उयो भन्छ भने चर्को स्वरमा धम्काएर कसैलाई तर्साउने र चाहिँ खाइहाल्ने एउटा चाहिँ विक्षिप्त मनोविज्ञानबाट अमेरिकनहरूले यो कदम चालिरहेका छन्। यथार्थता के हो यसलाई बुझ्न अलिकति सजिलो होस् भनेर संसारभरि भएको विश्लेषणलाई मैले 8-10 वटा बुँदा म यहाँहरूसँग राख्न चाहन्छु। पहिलो कुरो सबैको भनाइ के छ भन्छ भने चीनले जति सस्तोमा सामान आपूर्ति गर्न सक्छ त्यो अमेरिकाले कहिले पनि सक्दैन। किनभने अमेरिकामा लागत जो मजदुरी हो प्रति घन्टा $30 छ, जबकि चीनमा $12। एउटा मजदुरको चाहिँ प्रति घन्टा ज्याला $12 औसत छ चीनमा भने अमेरिकामा 2.5 गुणा बढी छ, चीनको भन्दा 2.5 गुणा बढी छ। यसले स्वतः त्यो उत्पादनमा लागत चीनको कम हुन्छ, त्यसमा प्रतिस्पर्धा अमेरिकाले गर्न पनि सक्दैन र चिनिया सामान जति सस्तोमा दुनियाँले पाइरहेको छ त्यो मूल्यमा अमेरिकाले उपलब्ध गराउन पनि सक्दैन।
अब दोस्रो कुरा, जो म्यानुफ्याक्चरिङ उद्योगबाट हुने जो उत्पादन हो त्यसको 50% हिस्सा चीनले ओगटेको छ विश्वभरि। माने बाँकी दुनियाँले जम्मा 50% चाहिँ उत्पादन गर्छ। भनेपछि सिङ्गो संसार चिनिया उत्पादनमा बाँचेको छ, टिकेको छ आधा। र यो आधा म्यानुफ्याक्चरिङ तपाईँको रोकियो भने यो दुनियाँ चल्दैन, कुनै पनि देश चल्ने सम्भावना छैन। बाँकी 50%मा चाहिँ 50वटा चाहिँ तपाईँको ग्रुप छन्, विभाजित छन्, उनको एउटै मत बन्दैन र एकै ठाउँमा अमेरिकाले भने जस्तो आपूर्ति पनि हुँदैन। जस्तो युरोप छ, युरोपभित्रका विभिन्न देशहरू छन्, जापान छ, कोरिया छ, अथवा चाहिँ सिङ्गापुर छ, मलेसिया छ, थाइल्यान्ड छ, आदि इत्यादि, ब्राजिल छ, इन्डिया छ। त सबै देशले अमेरिकाले जे जे भन्यो त्यो अनुसार चाहिँ तपाईँको आपूर्ति गर्न सम्भव छैन। आपूर्तिको आधा हिस्सा चाहिँ चिनियाहरूको नियन्त्रणमा छ। त्यस कारणले चीनमाथि कर बढाएर वा धम्काएर व्यापार युद्ध जित्न अमेरिकालाई सम्भव छैन। दोस्रो, अर्को मैले अघि नै भने जस्तो दुर्लभ तत्त्वको जो स्रोत हो प्राकृतिक प्रक्रिया जमिन मुनि, त्यसको 40% रिजर्भ चीनमा छ, 92% प्रोसेसिङ चीनले गर्छ र अहिले उत्पादन भएका दुर्लभ तत्त्वमा जति नियन्त्रण छ त्यो 70% चिनिया नियन्त्रणमा छ विश्वभरि। बाँकी दुनियाँको 30% मात्रै नियन्त्रण छ उत्खनन भइरहेका तत्त्वहरूमध्ये। अब यो कोणबाट पनि चीनसँग प्रतिस्पर्धा गर्न सकिने सम्भावना बिल्कुलै छैन। त्यसपछि प्रविधि विकासमा चीन संसारको सबैभन्दा अग्रणी देश हो अहिले, चाहे युद्ध प्रविधि, चाहे चाहिँ अन्तरिक्ष प्रविधि, चाहे चाहिँ तपाईँको भौतिक प्रविधि जस्तो विकासका विभिन्न प्रविधिहरू छन्, कुनै पनि क्षेत्रमा अमेरिकाले टक्कर लिन सक्ने अवस्था छैन। संसारको कुनै पनि देश चीनका सामुन्नेमा टिक्दैन। ठुला प्रविधिहरू, अत्यन्तै उन्नत दर्जाका प्रविधिहरू, सस्ता प्रविधिहरू, सबै कोणबाट चीन अगाडि छ। अमेरिकाको प्रतिस्पर्धाको सम्भावनै छैन। तेस्रो कुरा। चौथो, अमेरिकाको करले चीन त्यति प्रभावित किन हुँदैन भन्छ भने चीनले अमेरिकाको चरित्रलाई हेरिकन त्यसको विकल्पमा धेरै वर्ष अगाडिदेखि तयारी गर्दै आएको छ, हैन। जस्तो अहिले पनि यो 2024-25 को 3 महिना त्रैमासिक जनवरी फेब्रुअरी मार्च, यो 3 महिनाको उत्पादन हेर्ने हो भने चीनको जिडिपी 5.4%ले बढेको छ। अमेरिकाको कर र अमेरिकाको प्रतिबन्धले चीनलाई कतै पनि छोएको देखिन्न, किन जिडिपी बढेको छ। र मैले यहाँहरूलाई एउटा भिडियो बनाएको थिएँ अलि पहिले, सन् 2024मा चीनले गरेको विश्वभरिको आपूर्तिले ऐतिहासिक रेकर्ड कायम गर्यो। त्यति ठुलो आपूर्ति चीनले पहिले कहिले पनि गरेको थिएन। माने जति जति युरोपियन र अमेरिकनको प्रतिबन्ध बढ्दैछ, कर बढ्दैछ, चीनको आपूर्ति बढ्दैछ, उत्पादन बढ्दैछ। यसका आफ्ना केही खास कारणहरू छन्, म अलिकति बताउँला। अनि चीनले यो सम्भावित अमेरिका र युरोपियन, केही समय युरोपियनको चरित्रलाई मध्यनजर राखेर उत्पादनलाई स्थानान्तरण गरेको छ धेरै पहिलेदेखि। जस्तो चीनमा निर्मित सामानमा कर यिनले लगाउँछन् भन्ने बुझेर ती सामान अर्को देशबाट उत्पादन गर्न सुरु गरेको चीनले धेरै भइसक्यो, 4-5 वर्ष भइसक्यो। जस्तो त्यसको निम्ति एउटा ठुलो हब हो चाहिँ भियतनाम। जस्तो भियतनाम, कम्बोडिया, ब्राजिल जस्ता देशहरूमा आफ्ना कम्पनी स्थापित गरेर, कम्पनी राखेर त्यहाँबाट त्यहाँ लगाए त्यहाँबाट उत्पादन गरिरहेको छ। अब अमेरिकनहरूलाई ती देशमाथि पनि प्रतिबन्ध लाउनु पर्ने भयो, कर बढाउनु पर्ने भयो। यसले गर्दाखेरि अमेरिकाको दुश्मनी धेरै देशसँग बढ्दै जाने भयो। ल चीनबाट आउने सामान त उसले कर बढाउला वा प्रतिबन्ध लगाउला, तर चीनले स्थानान्तरण गरेका उद्योगहरू जहाँ बाहिर छन् तिनी देशसँग पनि मुछिँदा अमेरिकालाई टेक्न सजिलो छैन, सम्भव छैन। र उत्पादन स्थानान्तरण भइसकेको छ धेरै हदसम्म। अर्को चिनियाहरूको एउटा घरेलु खपत नीति छ जसलाई उनले ड्युअल सर्कुलेसन भन्छन्। जस्तो माल आपूर्तिका दुईटा बाटा, एउटा चाहिँ बाहिर निर्यात गर्ने, एउटा आफूले गरेको उत्पादन घरभित्रै खपत गर्ने।
यसलाई चीनले एउटा राष्ट्रिय नीति बनाएको छ केही वर्ष यता, र उसले जो उत्पादन गर्छ, जीडीपी जो उत्पादन हुन्छ, त्यसको ठुलो हिस्सा चाहिँ चीनमै खपत हुन्छ। त्यो आम नागरिकहरूलाई उसले प्रोत्साहन दिएको छ, सुविधा दिएको छ। त्यस कारणले चिनिया उत्पादन चाहिँ डम्प हुने सम्भावना छैन, अथवा त्यो सडेर जाने, कसैले नकिनेर, कसैले रोकेर प्रतिबन्ध लगाएर चिनिया सामान पुरै नष्ट भएर जाने, कुहेर जाने सम्भावना छैन। उसले आन्तरिक खपतको एउटा नीतिलाई अगाडि बढाएको छ। त्यसपछि वैकल्पिक बजारको खोजी, जस्तो अमेरिकाले कहाँ कहाँ रोक्न सक्छ त, अथवा युरोपियनले कहाँ कहाँ रोक्न सक्छ, त्यसलाई अध्ययन गरिकन उसले आफ्नो आपूर्तिका वैकल्पिक बजारहरू खोजेको छ। जस्तो अफ्रिका, ल्याटिन अमेरिका, एसियाका कैयौँ देशहरू। त्यसकारणले अहिले उनीहरूले प्रतिबन्ध लगाउँदैमा वा कर बढाउँदैमा चिनिया आपूर्ति अवरुद्ध भइहाल्ने भन्ने सम्भावना पनि छैन। अर्को कुरो धेरै विश्लेषकको भनाइ बीआरआईको जालो, जस्तो बीआरआई मार्फत चीनले अरबौँ खरबौँ चाहिँ तपाईँको लगानी गरेको छ र धेरै देशहरू निकै विकास भएका छन्, जस्तो यातायात अथवा चाहिँ तपाईँको उद्योग धन्दाको निर्माण। बीआरआई परियोजना अन्तर्गत धेरै देशहरू चाहिँ सम्पन्न भएका छन्, आत्मनिर्भर हुँदै गएका छन्, आफ्ना स्रोत साधनको उपयोग गर्न पाएका छन्। त्यसकारणले ती देशहरू बीआरआईबाट अलग्गिनन् होला। एकाध देश धम्कीको कारणले छोड्लान् छुट्टै कुरा, तर बीआरआई भन्दा अगाडि उनको हालत के थियो र बीआरआई मार्फत चिनिया लगानी भित्रिएपछि ती देशहरूको स्वरूप कस्तो भयो त्यो उनीहरूले बुझेका छन्। त्यसकारणले बीआरआईको यो जालोलाई तोड्न अमेरिकालाई सम्भव छैन र चीनले त्यही जालो मार्फत पनि संसारभरि आफ्नो बजार र चाहिँ तपाईँको लगानीको विस्तार गर्न सक्छ। अर्को चाहिँ चीनमा राष्ट्रिय एकता छ, चीन खलबलिँदैन, जस्तो त्यहाँ आन्तरिक विरोधको सम्भावना छैन। चिनियाहरू पुरै चाहिँ देशभक्त छन्। चीनको सुरक्षा किन उनीहरू पनि लामो समयसम्म ब्रिटिसहरूको, के अरे चाहिँ पोर्चुगिजहरूको, अमेरिकनहरूको शिकार भएर आएका मान्छेहरू हुन् र ठुलो चाहिँ तपाईँको दमन, हिंसा, हत्यापछि जुर्मुराएर चिनियाहरू उठेर यो विकास गरेका हुन्। उनले त्यो इतिहास बिर्सेका छैनन्। त्यसकारणले आज चिनियाहरूको जुन शान छ, यो शान उनको परिश्रम र आत्मनिर्भरताको परिणाम हो। त्यसकारणले चिनियाहरूमा चाहिँ तपाईँको राष्ट्रभक्ति, देशभक्ति एकदमै बलियो छ, उनीहरू एकजुट छन्, जुन अवस्था अमेरिकामा छैन। अमेरिका द्वन्द्वग्रस्त छ र बहुआयामिक द्वन्द्व छ, राजनीतिक द्वन्द्व, नस्लीय द्वन्द्व, आर्थिक द्वन्द्व, चारैतिर द्वन्द्वै द्वन्द्व। त्यसकारणले अमेरिकामा त्यस्तो खालको राष्ट्रिय एकता विकास हुने वा सबै अमेरिकनहरू, त्यहाँ अमेरिकामा रहने सबै अमेरिकनहरू एक ढिक्का भएर कसैको नीतिलाई साथ दिने सम्भावना छैन। यो प्रश्नले धेरै ठुलो महत्त्व राख्छ। किन देश एकजुट हुँदा, स्थिर हुँदा, शान्त हुँदा त्यो देशलाई कसैले पनि खलबल्याउन सक्दैन। जुन देश अशान्त छ, अस्थिर छ, त्यो देश कहिले पनि दीर्घकालीन रूपमा उँभो लाग्न सक्दैन। त्यसै विश्वव्यापी आधारभूत संरचना अर्को बुँदा, चीनले भौतिक पूर्वाधार विकासको नाममा उद्योग धन्दाको विश्वव्यापी रूपमा ठुलो पूर्वाधार निर्माण गरेको छ। ठुलो पूर्वाधार लगानी भइसकेको छ, धेरै देशहरूको चीनको पनि लगानी भइसकेको छ। त्यो पूर्वाधारको जो जालो छ नि, त्यो जालोलाई ट्रम्पले बन्द गर्न सम्भावना छैन अथवा त्यसलाई पुरै निष्काम बनाउन चाहिँ तपाईँको सम्भावना छैन। अर्को महत्त्वपूर्ण तपाईँको कुरा हुन्छ भने चिनिया जो अर्थतन्त्र छ यो पूर्णतः स्वदेशी अर्थतन्त्र हो। चिनियाहरूले पनि भनेका छन्। अस्ति ट्रम्पको जवाब दिने क्रममा चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, चिनिया कसैको ऋण र अनुदानमा विकास भएको देश होइन। चिनियाको आफ्नो आत्मनिर्भर जग छ, स्वाधीन जग छ, स्वाधीन अर्थतन्त्र हो, आफ्नै स्रोत साधन हो, आफ्नै ज्ञान हो, आफ्नै प्रविधि हो, आफ्नै पैसा हो। त्यसकारणले चीनलाई कसैले हल्लाउन सक्दैन। जो अरूप्रति निर्भर छ ऊ हल्लिन्छ। जस्तो अर्काको ऋणमा टिकेको, अर्काको अनुदानमा टिकेको देश हल्लिने हो। चीन कसैको ऋण र अनुदानमा यहाँसम्म आएको होइन। यो विकासमा चिनियाहरूको परिश्रम छ, मेहनत छ र चिनियाहरूको आफ्नो स्वदेशी परिकल्पना छ।
त्यसकारण यो जगलाई कसैले पनि हल्लाउन सक्दैनन्। यो महत्त्वपूर्ण पोइन्ट हो चीनका निम्ति। र सायद यत्रो हमला र घेराबन्दीका बीचमा पनि चीन टसमस नभइकन अगाडि बढ्नुको एउटा मुख्य कारण यो हो। किन भन्छ भने कसैले पनि चाहिँ तपाईँको केही चिज रोकिदिएर चीन डामाडोल हुने अवस्थामा छैन, किन कसैले दिएको प्रवृत्तिबाट चीन यहाँ आएको होइन, उनीहरूले भनेका छन्। अर्को चाहिँ चीनको पक्षमा एउटा वातावरण चाहिँ भूराजनीतिक ध्रुवीकरण, जसलाई बहुध्रुवीयता भनिन्छ। अब अहिले संसार बहुध्रुवमा विभाजित भइसकेको छ। जस्तो अमेरिकन नेतृत्वको एक ध्रुव छैन अहिले दुनियाँमा। अहिले अफ्रिका एउटा ध्रुव भयो, मध्यपूर्व अर्को ध्रुव भयो, ल्याटिन अमेरिका अर्को ध्रुव भयो, आसियान अर्को ध्रुव भयो, युरेसिया अर्को ध्रुव भयो, पूर्वी युरोप एउटा ध्रुव, पश्चिमी युरोप अर्को ध्रुव। त्यसकारणले यिनी ध्रुवहरू जब अमेरिकन नेतृत्वको एकल ध्रुवलाई हामी स्वीकार गर्दैनौँ भनेर त्यसका विरुद्धमा यत्रो ध्रुवहरू विकास भएका छन् भने यो चाहिँ चीनको निम्ति अनुकूलता हो। ल अमेरिकाले रोक्ला, पश्चिम युरोपका केही देशहरू रोक्लान्, त्यो कुरो अफ्रिकाले कुनै हालतमा स्वीकार गर्दैन, ल्याटिन अमेरिकाले कुनै हालतमा स्वीकार गर्दैन, मध्यपूर्वका देशहरूले कुनै हालतमा स्वीकार गर्दैनन्। त्यो मात्र होइन, भर्खरै चिनिया राष्ट्रपतिले आसियान क्षेत्रका केही देशहरू भेटे, जस्तो भियतनाम, कम्बोडिया, थाइल्यान्ड लगायतका केही देश भ्रमण गरे र उनीहरूले चीनसँग महत्त्वपूर्ण सम्झौता पनि गरे ट्रम्पको धम्कीका बावजुद। त्यसकारणले बहुध्रुवीयता चीनको निम्ति निकै राम्रो अनुकूल परिवेश हो। अहिले अमेरिकाको निम्ति यो अनुकूलता छैन। त्यसपछि चीन अहिले विश्वभरि जो लजिस्टिक भन्छ नि, आपूर्ति, सामान आपूर्ति गर्ने देशहरूको नेतृत्व गरेको छ चीनले। चीन लिडर हो, ऊ जति चाहिँ आपूर्ति कसैले गर्न सक्दैन, किन उसँग सारा संयन्त्र छन्, साधन पनि छन्, संयन्त्र पनि छन् र ती त्यत्तिकै छिटा पनि छन्, त्यत्तिकै सस्ता पनि छन् र त्यत्तिकै टिकाउ भरपर्दा पनि छन्। त्यस कारणले चिनिया लजिस्टिक छोडिकन दुनियाँको देश अमेरिकाका पछि लाग्न सक्ने अवस्था छैन र आपूर्ति श्रृङ्खला एकदमै चुस्त छ। चुस्त छ भनेको जस्तो त्यो छिटो छ, त्यो सस्तो छ, त्यो भरपर्दो छ। जुन सुविधा न त अमेरिकाले दिन सक्छ न त युरोपको कुनै देशले दिन सक्छ, यो हर देशले बुझेको छ। र चीनको केन्द्रीकृत चाहिँ तपाईँको योजना छ, अर्थतन्त्र केन्द्रीकृत छ। अर्को एक सबल पाठ हो, किन आर्थिक नीति तपाईँको उनीहरू एक ठाउँबाट बनाउँछन्, एक ठाउँबाट कमान्ड गर्छन्, चाहे उत्पादन चाहे आपूर्ति सारा उनको केन्द्रीकृत छ, प्लानमा छ, योजनाबद्ध छ, जुन सुविधा अमेरिकनहरूलाई छैन। अमेरिकामा त्यो छैन अथवा विश्वको अरू पश्चिमी जगतमा त्यो सुविधा छैन। यो विभिन्न कारणले अमेरिका चीनसँगको व्यापार युद्धमा कतै पनि टिक्ने सम्भावना देखिन्न। र चीनको पक्षमा मैले जति पनि अनुकूल तत्त्वहरूको चाहिँ तपाईँको कुरा उठाएँ, यो कुनै पनि सुविधा अमेरिकालाई छैन। अमेरिका सबै चिजमा प्रतिकूलताबाट गुज्रिरहेको छ र यो हेरिकन सबै विश्लेषकले भनिरहेका छन् अमेरिका टिक्छ कसरी त, गुन्डागर्दी कति दिन, धाकधम्की कति दिन, सन्घा प्रवृत्ति कति दिन। किन भन्छ भने लडाइँमा टिक्ने भनेको त आफ्नो जग भएपछि हो, आफ्नो आधार बलियो छ भने त्यो टिक्छ, जबकि अमेरिकासँग आधार केही पनि छैन। न चाहिँ परिवेश, विश्वको परिवेश उसको पक्षमा छ, न चाहिँ अमेरिकाभित्र त्यस्ता भरपर्दा कुनै आधार वा संरचनाहरू छन्, स्रोत पनि छैनन् अमेरिकासँग, हैन, जुन ठाउँमा उसले हात हाल्नु खोजिरहेको छ। यो सबै चिज हेर्दा के देखिन्छ भन्छ भने कतै अमेरिका एउटा महाशक्तिको जो धङधङ्गी अमेरिकामा बाँकी छ त्यसले उत्पन्न गरेको विक्षिप्तता र उन्माद, विक्षिप्तताबाट जो उन्माद पैदा भयो त्यो उन्मादको शिकार अमेरिका आफै बन्ने खतरा बढ्दै गएको छ र अमेरिका डुब्न सक्ने सम्भावना प्रबल छ। जस्तो मैले भने फेडरल ब्याङ्कका चाहिँ प्रमुखको कुरा मात्रै होइन, अमेरिकामा धेरै अर्थशास्त्रीहरू, धेरै कम्पनीहरू जस्तो मोर्गन जस्ता धेरै कम्पनीहरूले चेतावनी दिइरहेका छन् अमेरिका डरलाग्दो मन्दीमा जाँदैछ र त्यो मन्दी अब एकदमै दीर्घकालीन खालको हुनेछ, डरलाग्दो हुनेछ, जसमा तपाईँको अमेरिका फस्यो भने अमेरिका दशकौँसम्म त्यहाँबाट निस्कन सक्दैन, अर्थतन्त्र पूर्ण रूपमा कोल्याप्स हुन सक्ने सम्भावना छ। र यही बिचमा डलर पनि नराम्रोसँग गिर्दैछ, अहिले अन्तर्राष्ट्रिय बजारमा किन विश्वसनीयता सकियो हैन, डलरको विश्वसनीयता सकियो किनभने अमेरिकाको विश्वसनीयता सकियो। जस्तो अमेरिकन यति दुष्ट मान्छे हो कि त्यसले जति सिद्धान्त बनाओस्, जति नीति बनाओस्, जति कानुन बनाओस्, आफूलाई स्वार्थ पूर्ति गर्ने बाटोमा समस्या पैदा भयो भने त्यसले केही पनि मान्दैन। यो दुनियाँले छर्लङ्ग बुझ्यो अहिले उसको कर नीतिबाट। हुन त यो पहिले पनि बुझेको हो, जस्तो युक्रेन द्वन्द्वमा बाइडेनको प्रशासन कालमै संसारले यो बुझेको हो। अमेरिकनहरू जुन आदर्श छाँट्छन् अरूको निम्ति त्यसको पालना उनीहरू आफू चाहिँ गर्दैनन्। र ट्रम्पले यो अत्यन्तै स्पष्ट रूपमा देखाइदिए कि अमेरिकाले अन्तर्राष्ट्रिय कानुन पनि मान्दैन, आफ्नै नेतृत्वमा बनेका विश्व व्यापार सङ्गठनका नियम पनि मान्दैन र जस्तो सुकै अनैतिक काम गर्नु परे पनि ऊ चाहिँ तयार छ। त यो विश्वसनीयता टुट्दै गइसकेपछि अब समस्या अमेरिकामा एउटा त डलर गिर्न थाल्यो। अब डलरमाथि कसरी विश्वास गरेर अब कारोबार गर्ने? किन त्यो डलरलाई भोलि अमेरिकाले हतियार बनाइदियो भने त देशहरू त डुब्ने भए। त्यस कारणले डलर खस्किँदै गयो एउटा, यो पछिल्लो यो कर युद्धपछि झन् ठुलो रफ्तारमा खस्किँदै गयो र अर्को सेयर बजार चाहिँ तपाईँको डुब्दै गयो। अब लगानीकर्ताहरू डराउन थाले, अमेरिकनहरूको बोलीमा विश्वसनीयतै छैन, सेयरको सुरक्षाको कुनै ग्यारेन्टी नै छैन। आज एउटा भन्छ, भरे साँझ अर्को निर्णय गरिदिन्छ। त्यस कारणले सेयरबाट पनि धमाधम मानिसहरूले पैसा झिक्न थाले डुब्दै गएपछि। त यो प्रवृत्तिमा सुधार हुने सम्भावना छैन र सबैभन्दा ठुलो यदि अविश्वास कहीँ छ भने त्यो अमेरिकाभित्रै छ। ट्रम्पको नीतिप्रति सबभन्दा ठुलो घृणा र अविश्वास अमेरिकाभित्रै छ। त्यस कारणले अमेरिका सङ्घीय स्थिति छैन। सायद यो अमेरिकाको अन्तिम अवसानको चाहिँ तपाईँको सङ्केत हो। या त ट्रम्पले आत्मसमर्पणै गर्नुपर्छ। सायद मलाई के लाग्छ भन्छ भने चिनियाहरूले यो कुरा नबुझेको भए अमेरिकासँग वार्ता पनि गर्न सक्थे। यदि कर युद्धमा चीन डुब्ने स्थिति भइदिएको भए अथवा कर युद्धमा अमेरिका टेक्ने सम्भावना भइदिएको भए चिनियाहरू वार्ता पनि गर्थे। तर चिनियाहरू टसमस छैनन्, किन उनले सबै हेरिरहेका छन्। अमेरिकाको सामर्थ्य के हो र औकात के हो भन्ने कुरा उनले हेरिरहेका छन्। चिनियाहरू झुक्ने सम्भावना मैले देख्दिनँ। आजका दिनसम्म त्यो सङ्केत देखाउनु त परिरहोस्, चिनियाहरू झन् चुनौतीपूर्ण भाषामा बोल्दै आइरहेका छन् झन्पछि झन्। यसले अमेरिकालाई या त आत्मसमर्पण गर्नुपर्ने, जसरी अघिल्लो यो 9-10 अप्रिलमा जो चाहिँ सेयर बजारमा भुइँचालो गयो अमेरिकाको, त्यसपछि चीन बाहेकका बाँकी देशहरूमाथि बढाइएको कर 90 दिनका लागि स्थगित गर्नु पर्यो ट्रम्पले। या त त्यही स्थितिले ऊ चीनमाथि लगाएको करबाट पनि या पछि हट्नुपर्छ, होइन पछि नहट्ने हो भने अमेरिका डुब्छ। उसले चीनलाई ब्लक गर्ने वा चाहिँ चीनको चाहिँ बजार व्यवस्थालाई डामाडोल बनाउन सक्ने सामर्थ्य अमेरिकाले लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्छ भने त्यसमा पनि सबभन्दा ठुलो व्यापार हुने जस्तो युरोप त्यो पक्षमा छैन, बरु युरोपियन देशहरू अहिले अमेरिकाकै विरुद्धमा छन्, अमेरिकालाई विश्वास गर्न सक्ने हालतमा छैनन्। यतिसम्म युरोपमा वातावरण बनेको छ कि फ्रान्सका राष्ट्रपतिले अमेरिकामा लगानी गरिरहेका फ्रेन्च कम्पनीहरूलाई लगानी बन्द गरेर फर्किन चाहिँ आह्वान गरेका छन् र ट्रम्पले पनि अहिले अमेरिकन प्रशासनले फ्रान्सलाई धम्की दिएको छ, भर्खरै हिजो अस्ति भर्खरै फ्रान्सलाई धम्की दिएको छ। उनीहरू पनि एउटा एकअर्कालाई धम्की दिने ठाउँमा अगाडि बढिरहेका छन्। इन्डिया अहिले त्यो गर्न सक्ने हालतमा छैन, यद्यपि इन्डियालाई अमेरिकाले धेरै दबाब दिइरहेको छ, चीनसँग सबै व्यापारिक सम्बन्ध तोड दबाब दिइरहेको छ, तर इन्डियाले चीनबाट 120-25 अरबको सामान मगाउँछ। इन्डियन बजार चल्न सक्ने सम्भावना छैन। इन्डियन बजार भनेको सब चिनिया मालको बजार हो, चाहेर पनि त्यो अहिले सक्दैन। र जो देशले अलिकति बुझेका छन् उनीहरू पनि गर्दैनन्। जस्तो मलाई लाग्छ जापान त्यो बाटोमा जाँदैन, चीनसँग अरू मामिलामा जति ठुलो शत्रुता भए पनि जापान पनि जाँदैन। अरू देश जाने त सम्भावनै छैन, रुसको सम्भावना छैन, ब्राजिलको छैन, थाइल्यान्डको छैन, सिङ्गापुरको छैन, मलेसियाको छैन, भियतनामको छैन। भनेपछि अब नगण्य चाहिँ चीनसँग व्यापार भएका दुई चारवटा देशहरूलाई धम्काएर चीनसँगको व्यापारिक सम्बन्ध बन्द गर्न लगाएर ट्रम्पको हातमा केही पनि आउने सम्भावना छैन। त्यो 2-4 अरबको कुरा हो र 2-4 अरब चिनियाहरूको आँखामा बिलाउने पैसा हो, त्यो कुनै पैसा नै होइन। त्यस कारणले अमेरिकाले हार्छ र निर्णायक हारको दिशामा अमेरिकाले कदम बढाएको छ र केही समयपछि अमेरिका अब चाहिँ एउटा आर्थिक शक्तिको रूपमा रहेन, अथवा अहिले जिडिपीकै हिसाबले पनि जो अमेरिका पहिलो भनी मानिन्छ हैन, ठुलो बजेट घाटाका बावजुद अथवा चाहिँ ऋणका बावजुद पनि त्यो स्थिति पनि नरहने सम्भावना बढ्दैछ। अब मुद्रास्फीतिको खतरा, महँगी त्यत्तिकै बढिरहेको छ, विद्रोह भट्किरहेको छ र सेयर बजार चाहिँ धमाधम ढल्ने प्रक्रिया जारी छ। मान्छेले आफ्नो पैसा निकालेर विदेश स्थानान्तरण गरिरहेका छन्। त यो जो प्रारम्भिक लक्षण देखिएको छ, यो लक्षणले पनि अमेरिकाप्रति कसैको विश्वास देखिन्न। यसको मतलब हो पतन। यो दिशातिर अमेरिका गयो भन्ने सबै मान्छेहरूको निष्कर्ष त्यस्तो देखिन्छ। मलाई पनि अमेरिका ढिलो चाँडो होइन, केही समय केही महिनाको कुरा होला, अमेरिका यो व्यापारिक युद्ध मार्फत धराशायी हुन्छ भन्ने मलाई पनि लाग्छ। हस्, धन्यवाद।